जुलाई 15 तारिक तिब्बती संस्कृतिको संरक्षण र विकासका लागि चाइना एसोसिएसन र चाइना तिब्बतोलोजी रिसर्च सेन्टरद्वारा संयोजित सिचाङ अर्थात् तिब्बत स्वायत्त प्रदेशको स्थापनाको महत्त्व र सन्दर्भ मूल्य अन्तर्राष्ट्रिय संगोष्ठी बेजिङमा आयोजना भएको छ। उक्त गोष्ठीमा तिब्बती संस्कृतिको संरक्षण र विकासका लागि चाइना एसोसिएसन, चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको प्रचार विभागको मानव अधिकार मामिला ब्युरोका सम्बन्धित नेताहरू, चाइना तिब्बतोलोजी रिसर्च सेन्टरका जिम्मेवार व्यक्तिहरू, सम्बन्धित चिनिया अनुसन्धान संस्थाका विशेषज्ञ र विद्वानहरू, तिब्बती देशबन्धुहरू तथा नेपाल, श्रीलङ्का र अस्ट्रेलियाका विज्ञहरूको सहभागिता थियो। नेपाल अर्निको समाजका प्रथम उपाध्यक्ष सर्वोत्तम श्रेष्ठले तिब्बतको धेरै पटकको भ्रमण र प्राज्ञिक आदानप्रदान गर्नुभएको छ। गोष्ठीमा उहाँले गम्भीर प्राकृतिक परिस्थितिमा पनि सिचाङमा यति तीव्र विकास हुनुको कारण चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व र क्षेत्रीय जातीय स्वायत्तता प्रणाली भएको धारणा राख्नुभएको छ। यसैबीच गायक तथा सेलिब्रेटी जीवेश गुरुङले हालसालै चीनको सिचाङको भ्रमण गर्नुभएको छ। उहाँको यो चीनको दोस्रो भ्रमण हो। उहाँले अघिल्लो पटक चीनको सिन्च्याङ क्षेत्रको भ्रमण गर्नुभएको थियो भने यसपटक नेपालसँग सिमाना जोडेको सिचाङको 3 साता लामो भ्रमण गर्नुभएको छ। सो भ्रमण अनुभव यसरी सुनाउनुहुन्छ।
पहिला र दोस्रोमा धेरै फरक छ कल्चरली, भूगोलले पनि। पहिला चाहिँ हामी सिङज्याङ भन्ने ठाउँमा प्रान्तमा गएका थियौँ। त्यहाँ चाहिँ उइगर मुस्लिम समुदायसँग चाहिँ हाम्रो नजिकसँग चाहिँ उहाँहरूसँग संवाद, उहाँको रहनसहन, उहाँको त्यहाँको अब भौगोलिक अवस्थादेखि लिएर सबै कुराहरू जान्ने मौका पायौँ भनेदेखि सिजाङ टुर भनेको टिपिकल्ली यो चाहिँ अब तिब्बतन मानिसहरूको यहाँको जनजीवन, यहाँको रहनसहन, यहाँको विकास भनौँ न, त्यो कुराहरूले गर्दाखेरि धेरै कुराले अब धर्म पनि भनौँ, बुद्धिस्ट धर्म, सो रिलिजन पनि अनि ल्यान्ड टोपोग्राफी पनि, ठाउँ पनि, हरेक चिजबाट फरक मैले चाहिँ अनुभव महसुस गरिरहेको छु। मैले अब म आफू हुर्किँदै गर्दाखेरि जुन मैले फोटोहरू तिब्बतको देखाएको थिएँ, अहिलेको जुन हाम्रो सिजाङको जुन म हुर्किँदै गर्दाखेरि मैले फोटोहरू, भिडियोहरू, डकुमेन्ट्रिजहरू हेर्दै आएको थिएँ र मेरो त्यो पहिलो अनुभव हो। पहिलोचोटि यहाँ सिजाङ आइपुग्दाखेरि म एकदमै अचम्म किन पऱ्यो भन्दाखेरि यति धेरै विकास भइसकेको रहेछ यहाँनिर। सडक यति राम्रो सञ्जाल यहाँदेखि भनौँ जहाँ पनि हामी अलमोस्ट तिब्बतको धेरै महत्त्वपूर्ण भूभागहरूमा घुमिसकेका छौँ। सिजाङको हामी धेरै महत्त्वपूर्ण भूभागहरूमा घुमिसकेका छौँ। घुम्दै गर्दाखेरि सडक सञ्जाल एउटा मात्रै होइन, धेरै धेरै विकल्पसहितको सडक सञ्जालहरू इस्ट्याब्लिस भएको रहेछ, बिजुलीको त्यस्तो व्यवस्था, अनि बाटोको छेउछेउमा जुन रोपेका रुखहरूमा पानी हाल्दै गरेको, दैनिक रूपमा ट्याङ्करमा पानी हालेको हामीले देखिरहेका हुन्थ्यौँ। मैले धेरैवटा त्यस्तो फुटेजहरू पनि आफूले मोबाइलमा खिचेको छु। त्यो देख्दाखेरि ओहो, यस्तो सुक्खा भुइँमा यस्तो रुखहरू रोपेर दिनदिनै रुखलाई पानी हालेर गरेको देख्दाखेरि चाहिँ साँच्चै नै म चाहिँ छक्कै परेँ। अनि अर्को भनेको चाहिँ जहाँ पनि जस्तै एकदमै विकट ठाउँ भए पनि एउटा सानो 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 सिटीहरू बनाइएको रहेछ, जुन चाहिँ अझै पनि बढ्ने क्रममा रहेको छ। र एकातिर यो सिटी बढ्दैछन् भनेदेखि अर्कोतिर सिटी सँगसँगै यहाँ मानिसहरूले अब दैनिक रूपमा कसरी आम्दानी आय स्रोत बढाउने भन्ने हिसाबले चाहिँ उहाँहरूको लागि भनेर फार्महरूको व्यवस्था गरिएको छ। कृषिजन्य उत्पादनको लागि भनेर ठुल्ठुला खेतहरू बनाइदिएका छन् होइन, पानीको व्यवस्था त्यसमा सिँचाइको व्यवस्था गरिदिएका छन्। टनेल सनेल लगाएर भए पनि अब 4300 मिटरको उचाइमा चाहिँ एकदमै नर्मल टेम्परेचरमा पाइने फलफुलहरू, तरकारीहरू, सागहरू उत्पादन, फुलहरू पनि हामीले धेरै देख्यौँ। त्यस्तो उत्पादन भएको पनि हामीले देख्यौँ। अब खरबुजादेखि लिएर हरेक चिजहरू चाहिँ जुन ठाउँमा चाहिने त्यही ठाउँको लागि चाहिँ उत्पादन सुरु भएको रहेछ। त्यो साँच्चै नै एकदमै लोभलाग्दो विकास हो। अनि अर्को चाहिँ मोडर्नाइजेसन, जुन हामी एउटा विकासको नेपालमा बसेर कुराकानी गर्दै गर्छौँ, अब चाहिँ हामी एउटा विकासशील, हामी पनि एउटा राष्ट्र हौँ र त्यो राष्ट्रबाट आएको मान्छेले चाहिँ यहाँनिर यस्तो बन्जर ठाउँमा पनि उहाँहरूले चाहिँ आफ्नो सक्दो प्रयासले जुन हिसाबको जुन न्यू टेक्नोलोजीलाई अँगालेर सँगसँगै लिएर गइराख्नु भएको छ, आफ्नो कल्चर, हेरिटेज, आफ्नो जुन पुरानो रीतिथितिलाई पनि सँगसँगै बोकेर गइराख्नु भएको छ। त्यो साँच्चै नै हेर्दाखेरि, देख्दाखेरि, अनुभव गर्दाखेरि, आफै त्यहाँ बसेर चाहिँ फिल गर्दाखेरि निकै रहर लाग्दो, चाख लाग्दो र अचम्म लाग्दो कुरा चाहिँ मैले अनुभव गरेँ। धेरै अनुभव लिन सक्छ, किनकि हामीसँग त धेरै स्रोत साधनहरू छ होइन। अस्ति भर्खर पनि हाम्रो चाहिँ ग्यासको लागि ग्यासको एउटा भण्डार पत्ता लाग्यो भन्ने मैले खबर सुन्नमा पाएको थिएँ दैलेखमा।
अनि काठमाडौँमा पनि ललितपुरमा त आगो दन्किराखेको हुन्छ। म धेरैचोटि त्यहाँ भिजिट गरेको छु, नजिकै पनि छ म बस्ने ठाउँबाट चाहिँ। प्लस अनि हामीसँग पर्याप्त पानी छ, वन जङ्गल छ, जडीबुटी छ, रिसोर्सेसहरू छ होइन, हाइड्रो पावरकोबाट हुनसक्छ, टुरिज्मबाट हुनसक्छ, हामी ओपन छौँ। र मलाई लाग्दैन कि हामीले साँच्चैकै चाह्यो भनेदेखि यो विकास चाहिँ केही हिसाबले पनि रोकिन्छ भनेर। र यति छोटो समयमा जुन मोडर्नाइजेसन हामीले चाहिँ मैले प्रत्यक्ष रूपमा सिजाङमा देख्ने मौका पाएँ। मान्छेहरू चाहिँ त्यो सडक राम्रो भएर नै पक्यो होला, त्यो एउटा त्यो ठ्याक्कै यस्तो त्यसलाई मलाई भन्न आएन, त्यो स्केट बोर्ड जस्तोमा चाहिँ तलपट्टि खुट्टाएर सर्र कुदिराखेको हुन्छ। सबै इलेक्ट्रिक भइसकेको रहेछ। यो गो ग्रिन भन्ने अभियानलाई सायद सपोर्ट गरेको हुनसक्छ चीन सरकारले। यहाँ पनि त्यो एकदमै यो इलेक्ट्रिकबाट चल्ने साइकलहरू, मोटरसाइकलहरू धेरै धेरै देखेँ मैले। सबै मान्छेहरू राम्रो राम्रो लुगा लगाएर कारै कारमा होइन, एकदमै फेरि कार पनि यस्तो यस्तो कार होइन कि रेन्ज रोभर, एकदम ठुल्ठुलो कारहरूमा मैले चढेको मान्छेहरू धेरै देखेँ। अनि एकदमै बेस लेभलको हामी एकदमै एकदमै सामान्य हिसाबमा बसिरहेको तिब्बतन या त यहाँको मान्छेहरूको जनजीवनसम्म पनि हामीले हेर्ने, नजिकबाट देख्ने मौका पायौँ। उहाँहरूको पनि आफ्नो एउटा लाइफस्टाइल सेट गर्नुभएको छ। र यो विकास साँच्चै नै यसबाट साँच्चै नै नेपालले चाहिँ भनौँ न, म चाहिँ के भन्छु भन्दा हरेक नेपाली एकपटक चाहिँ हाम्रो यो सिजाङमा आएर, तिब्बतमा आएर चाहिँ एकपटक यहाँको विकास हेरेर, किनकि हामी त पहिलादेखि नै परम्परागत रूपमा ऐतिहासिक रूपमा जोडिएको दुईवटा छिमेकी मुलुकहरू पनि हौँ। सिजाङको सिमाना नेपालसँग जोडिएको छ। हरेक नेपाली आएर एकचोटि हेर्नुपर्ने ठाउँ चाहिँ हो म भन्छु र यसबाट नेपालीले धेरै धेरै कुराहरू सिक्न सक्छ।
सिचाङको आधुनिकीकरण, सडक सञ्जाल र पूर्वाधारको विकास, सांस्कृतिक पुरातात्विक सम्पदाको संरक्षण, जीर्णोद्धार तथा कृषि क्षेत्रमा ल्याएको क्रान्ति तथा तिब्बतीको जीवनस्तर देखेपछि नेपालले यसबाट सिक्न सक्ने भन्दै सबै नेपालीलाई सिचाङको एक पटक भ्रमण गरेर अनुभव लिन पनि गायक गुरुङले आग्रह गर्नुभएको छ। यसबाहेक उहाँले यस भ्रमण क्रममा नेपाली दर्शकका लागि तयार पारिरहनु भएको कामको बारे पनि चर्चा गर्नुभयो।
अब म पहिलादेखि नै सिरियल बनाइराख्ने मान्छे हो, अनि लोकेसन राम्रो राम्रो छ भन्ने सुनिसकेपछि लोभ पनि लाग्नु स्वाभाविक नै हो एउटा। अब म सानोतिनो डिरेक्टर पनि भई टोप्लेको मान्छे, प्लस अनि आफै लेख्ने आफै एक्टिङ गर्ने भनेपछि टिममा मेरो साथीहरू जो मसँग रेगुलर सिरियलमा काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरू पनि मैसँग आउनु भएको छ, मेरो टिमको मान्छेहरू, टेक्निकल टिमको मान्छेहरू। र उहाँहरूको सल्लाहले चाहिँ ल ठिक छ, एउटा जाँदै गर्दा यसो एउटा क्याजुअल्ली एउटा साथीभाइको रमाइलो एउटा गफगाफ गर्दै हिँडेको एउटा यसो रमाइलो कमेडी जस्तो केही बनाउन भन्ने हिसाबले चाहिँ हामीले एउटा माइन्ड मेकअप गरेर नेपालबाट स्क्रिप्ट लेखेर आएर यहाँनिर साथीहरू घुम्न आएको एउटा कन्सेप्टमा स्टोरी छ। र यो चाहिँ हामीले एकदमै छोटो छोटो हेर्दाखेरि बोरिङ नहोस् भनेर सोसियल मिडियाको लागि विशेष फोकस गरेर चाहिँ हामीले 3 देखि 4 मिनट म्याक्सिमम् त्यतिको हिसाबमा चाहिँ कुनै कुनै 5 मिनट होला, कुनै 2 मिनटको पनि होला, त्यो हिसाबले चाहिँ सानो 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 स्टोरिजहरू बनाएका छौँ। यो चाहिँ 1 देखि 8 भनेको एक भागदेखि 8 भागसम्मको चाहिँ यो चाहिँ जोडिएको सिङ्क्रोनाइज भएको स्टोरी छ। र त्यो हामी छिट्टै रिलिज गर्दैछौँ। आशा लाग्छ कि यहाँहरूले इन्जोय गर्नुहुनेछ। विशेष गरी सिजाङको यहाँनिर एकदमै लोभलाग्दो दृश्यहरू हामीले क्याप्चर गर्ने प्रयास गरेका छौँ। माउन्ट कैलाश छ, यसमा मानसरोवर छ, लासा छ होइन। अब ठाउँ ठाउँको जुन हामीले यसमा चाहिँ यहाँहरूलाई भिजुअलाइज गराउने प्रयास, यो भिजुअल खिचेर देखाउने प्रयास गरेका छौँ। मलाई चाहिँ निकै नै रमाइलो अनुभव भयो खिच्दाखेरि पनि। र यही हो कि कमेडी छ र यो चाहिँ अब यहाँले सिक्रेट भनिदिनु भयो, बट खासै त्यो सिक्रेट त थिएन होला, बट दर्शकलाई भनेदेखि नौलो लाग्न सक्छ, किनकि फर्स्ट टाइम होला कोही नेपालीहरू आएर यस्तो दुर्लभ ठाउँमा, यस्तो रेयर ठाउँमा जहाँ चाहिँ सजिलो एक्सेस पाइँदैन त्यहाँ गएर चाहिँ हामीले आनन्दले सिरिज खिचेका छौँ, सानो सानो कमेडी सिरिजहरू खिचेका छौँ।